नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिनिस्ट्री मण्डली। यो आजाद स्कुल जाने बाटोपट्टि पर्छ, खानेपानीको अफिस छेउमा एउटा पहेँलो घरमा छन्। यहाँ प्रत्येक आइतबार चङ्गाई सेवा हुन्छ। यहाँ आउने इच्छा गर्नुहुन्छ भने आउन सक्नुहुन्छ है। तपाईँ जुनसुकै धर्म मान्ने हुनुहोस्, केही कुनै फरक पर्दैन, किनकि हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ र उहाँले हरेकलाई निको पार्नुहुन्छ। आमेन। आज म वचन लिएर आएको छु, आत्मिक युद्ध कसरी लड्ने है। हामी आत्मिक युद्ध कसरी लड्ने भन्ने विषयमा वचनबाट जान्नेछौँ र म धेरै उल्थाहरू गरेर बस्ने छैन। तपाईँहरू वचनहरू हेर्नुहोस्। एफिसी 6:10-13 हामी हेर्नेछौँ। एफिसी 6:10-13। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबालसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ। आमेन। है, सत्य र धार्मिकतामा हामी अगाडि बढ भनेको छ है। दियाबालसको विरोध गर भन्छ। हाम्रो चाहिँ शरीर रगत मासुको विरुद्धमा लडाइँ होइन यो भनेको छ। स्वर्गीय यो पृथ्वीमा होइन विभिन्न दुष्ट ल्याउने, दुष्ट आत्मा रोग बिमार ल्याउने होइन, सतावट ल्याउने, विभिन्न कुरा ल्याउने दुष्ट आत्माको विरुद्ध हो भनेर भन्छ। दियाबालस शैतानको विरुद्ध हो भनेको छ। हामी धेरैजना मान्छेले अहिले नि शैतान भन्दा मानिसले भन्यो भन्छ, मानिसले भन्यो होइन, मानिसभित्र जो दुष्ट बसेर हामीले शैतानको जस्तो व्यवहार गर्न लाउँछ अनि विभिन्न कुरा हुन्छ। हामीले मृत्यु शैतानको आत्मा दियाबालस अहिले हामीले दुष्ट आत्मा भन्छौँ, दियाबालस भन्छौँ। ती शत्रु हो जो स्वर्गबाट खसालेका हुन्। ती शैतान थियो जो परमेश्वरको विरुद्धमा खडा भएर उनीहरूले परमेश्वरले तल खसाल्नु भएको थियो। यसकारण तिनीहरूको विरुद्धमा खडा हुनुले हामी चाहिँ के हुनुपर्छ त, सत्यको होइन, आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो भनेको चाहिँ हामी धार्मिकतामा जिउनुपर्दछ, शुद्धमा जिउनुपर्दछ, हामी सत्यमा बोल्नुपर्दछ, सत्यमा हिँड्नुपर्दछ, अनि मात्रै दियाबालसको विरोध गरेर हामी जित्न सक्छौँ। किनकि दियाबालस त पापी हो, अपराधी हो, तिनीहरूले हामीलाई पाप र अपराध नै गर्न लाउँदछ। आमेन। 1 पत्रुस 5:8-9, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। आमेन। किनकि दियाबालसले सताएर रोग बिमारहरू ल्याएर होइन, झै झगडा ल्याएर, विभिन्न कुराहरू व्यभिचार विभिन्न अशुद्ध कुराहरू ल्याएर परिवारमा फाटो जे गरेर हुन्छ है। अनि त्यसरी दियाबालसले चाहिँ हामीले के गरेको छ, कष्टमा ल्याइरहेको छ। यसकारण जागा रहो, सचेत रहो भनेर भन्छ है। दियाबालस चाहिँ हामीले कसलाई भेटौँ र खाउँ भनेर चाहिँ हामीले खोजी गरेर हिँडेको छ। यसकारण दियाबालसको विरोध गर्दछु। यो क्रिस्चियनलाई मात्रै होइन, अरू जो कोहीले पनि हाम्रो कमजोरीहरू देख्यो भने दुष्ट आत्मा चाहिँ खाइहालौँ भनेर हाम्रो पछि लागेको हुन्छ। मत्ती 18:18 हामी हेरौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। आमेन। आज हामीले यस पृथ्वीमा दियाबालसको विरोध गर्यो भने स्वर्गले पनि विरोध गर्छ। अनि यस पृथ्वीमा हामीले दियाबालसको बन्धनलाई तोड्यो अनि त्यसको साङ्ला तोड्यो भने स्वर्गमा तोडिनेछ। अनि त्यो यस पृथ्वीमा हामीले स्वर्गबाट आशिषहरू हरेकलाई आशिष दिने आशिषको खोलिदिनु भयो भने ती आशिष स्वर्गले खोलिदिनु हुनेछ। किनकि हामीले ती अधिकारहरू पाएका छौँ, किनकि हामी परमेश्वरको सन्तान हौँ, हामीले परमेश्वरमा विश्वास गरेका छौँ। आमेन। मर्कुस 16:16-18 हामी हेरौँ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैनन्। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। हामीलाई ती अधिकारहरू पनि दिएको छ। रोगीलाई निको पार्ने होइन, कुनै विषालु कुरा पिए हामीलाई त्यसले कुनै पनि किसिमले हानि गर्ने छैन भन्नुहुन्छ। हामी दियावालसको विरोध गर्नुपर्दछ। त्यसको विरोध गरेर हामीलाई कुनै पनि कुराले हानि गर्दैन, किनकि त्यो दुष्ट हो, दियावालस हो। अनि विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ है। हामीले विश्वास गर्नेले विश्वास मात्रै गर्छु भनेर हुँदैन, काम गर्नुपर्छ है। काम गरेन भने त्यो विश्वास मरेतुल्य हुन्छ। याकूबको पुस्तकमा लेखेको छ। एफिसी 6:14-18 हामी हेरौँ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, त्यो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहु। आमेन। के भन्नुहुन्छ? यस उद्देश्यले सतर्क रहेर सन्तहरू हुने हो, पास्टरहरूको लागि, एल्डर डिकनहरू जो हरेकले वचनहरू दिँदछ, जो सेवकाई गर्दछ, तिनीहरूको लागि पनि प्रार्थना गरिरह भनेको छ। किनकि जब ती पास्टर गुरुबाहरूलाई तपाईँहरूले प्रार्थना गर्नु भएन भने उनीहरूले दियावासले जतिखेर नै चलाउन सक्छ। अनि उनीहरूद्वारा धेरै मानिसहरू बाँच्नुपर्नेको कारणले गर्दा दियावासले पास्टर गुरुबाहरूलाई नै धेरै जस्तो पेलेको हुन्छ, युद्ध लड्न आइरहेको हुन्छ। जुन प्रकाश 12:17-18, 13:7 हेऱ्यो भने तपाईँले थाहा पाउनेछ है। यसकारण पास्टरहरूको निम्ति तपाईँहरूले सोध्नुहुन्छ, पास्टरहरूले प्रार्थना गर्नु पर्दैन है। कतिपय पास्टरहरू मै हुँ, मलाई प्रार्थना गर्नु पर्दैन भन्छ, तर उसले प्रार्थनाको जरुरी छ। उसलाई प्रार्थना गरेन भने दियावालले कतिले चलाउँछ चलाउँछ, अनि उसले भनेको कुरा नै सही गर्नुपर्छ भनेर चाहिँ पास्टरहरू भनिरहेको हुन्छ, तर त्यहाँ गलत भइरहेको हुन्छ है। मैले ती कुराहरू देखेको छु। यसकारण प्रार्थना गर्न जरुरी छ। तपाईँहरू जतिजनाले यो भिडियोहरू हेरेर बढ्नुभएको छ, तिनीहरू सबैले पास्टरहरू, एल्डर डिकन, आफ्नो नेतृत्वहरूलाई, आफ्नो मण्डलीलाई प्रार्थना गर्नुहोस् है। आफ्नो मण्डलीलाई, आफ्नो नेतृत्व गर्नेहरूलाई, पास्टर गुरुहरूले तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँले प्रशस्त मात्रामा आशिष दिन्छ, किनकि तिनीहरूद्वारा धेरै मानिसहरूलाई बचाउनु पर्ने हुन्छ। अनि त्यो धेरै मानिसहरू बचाउँछ भनेर दियावासले के गर्छ त? तिनीहरूलाई अट्याक गर्न आउँछ है। मसँग धेरै लडाइँ लड्न आउँछ, म राति 12 बजे जहिले पनि उठेर प्रार्थना गर्छु, मसँग लडाइँ लड्न आउँछ है, मसँग लडाइँ लड्न आउँछ, तर पनि म जित्छु, किनकि मेरो लागि धेरैले प्रार्थना गरिदिनु भएको छ र परमेश्वर मसँग हुनुहुन्छ। आमेन। यसकारण म जहिले पनि दियावालासँग विजय नै हुन्छु। आमेन। कलस्सी 2:14 हेरौँ। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भएको छ। आमेन। गरिदिनु भयो, किनकि हाम्रो विरुद्धमा जो दियावालसका, जो पापका तमसुकहरू थियो नि है, ती सबै बन्धनहरू चाहिँ प्रभु येशूले क्रुसमा किला ठोकेर रद्द गरिदिनु भएको छ। यसकारण अब हामी डराउनु पर्ने छैन। यसकारण तपाईँ हामीले विचार गर्ने कुराहरू यही छ कि हामीले निरन्तर प्रार्थना चाहिँ गर्नुपर्दछ है। हामीले प्रार्थना गरेनौँ भने हामी आफै पनि दुर्बल हुन्छौँ है। अरूले किन प्रार्थना चाहियो, मलाई भए पुगिहाल्छ भन्ने सोच नगर्नु होला है। यशैया 10:27 पनि हामी हेरौँ। त्यो दिन तिनीहरूको बोझ तिमीहरूका काँधबाट र तिनीहरूको जुवा तिमीहरूका घिच्रोबाट उठाइनेछ र तिनीहरू मोटाएको कारण जुवा भाँचिनेछ। हालेलुया। दुष्टको ती जुवाहरू हरेक भाँचिनेछ भनेको छ है। हामी मोटाएको मतलब हामी शक्तिशाली भएको बेला हामीले शक्ति पाएको कारणले ती दुष्टको शक्तिहरूमाथि हामी विजय हुनेछ अनि तिनीहरूको हरेक कुरा चाहिँ भाँचिनेछ भनेर परमेश्वरको वचनमा लेखेको छ। तर यी सबै कसरी हुन्छ त? पवित्र आत्माको शक्तिद्वारा है। प्रभु येशू अब अन्तिमको दिनमा मात्रै आउनुहुन्छ। प्रभु येशू एकपटक आएर जानु भइसकेको छ। त्योभन्दा अगाडि पिता परमेश्वर पनि प्रकट गरेर उहाँले आफ्नो मानिसहरू पठाएर जानुभएको छ। अहिले आत्माको काम हो है। संसारको मानिसले के भन्छ? कलियुग भन्छ नि है। हो, अहिले आत्माको खेल हो, किनकि यो संसारमा दोषी लाउन, काम गर्न र निर्दोष पनि बनाउन, परमेश्वरको वचनमा ध्यान दिलाउन निम्ति परमेश्वरले आफ्नो आत्मा यस संसारमा जमानामा नै पठाइसक्नु भएको छ है। प्रभु येशू क्रुसमा टाँगेर 50औँ दिनमा उहाँले पठाइसक्नु भएको छ, जो पेन्टेकोस्टको दिनमा है। यसकारण प्रेरित 1:8 के भन्छ? पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हो, तपाईँहरू कतिजना मैले पवित्र आत्मा पाएको छु भनिरहनु भएको होला। त्यो राम्रो कुरा हो है, यो नराम्रो कुरो होइन, राम्रो कुरा हो। तर तपाईँले पवित्र आत्मा पाउनु भएको छ भने तपाईँले शक्ति पनि पाउनु भएको छ। आमेन। तर तपाईँले के शक्ति पाएको छ? के पवित्र आत्मा पायो, मैले विश्वास गरेको छु भनेर चुप लाएर बस्नु भएको छ? तपाईँ उद्धार भएको छैन। मैले बप्तिस्मा लिइसकेको छु, मैले उद्धार पाएको छु भन्नुहुन्छ, तपाईँ गलत हुनुहुन्छ। बप्तिस्मा लिँदैमा कोही उद्धार पाउँदैन है, यो कुरो याद राख्नुहोस्। धेरै मानिसहरू बप्तिस्मा पाएपछि अब मैले उद्धार पाइहाल्यो भनेर बसिरहनुहुन्छ, दिनको दिन पाप गरिरहेको हुन्छ है। मण्डली पनि जाँदैन। मण्डली नजानेहरूको निम्ति के के हुन्छ भन्ने कुरा परमेश्वरको वचन लेखेको छैन र है। विश्वास मात्रै गरेर हुँदैन, परमेश्वरको काम पनि हामीले गर्नुपर्छ। प्रभु येशू स्वयंले मत्ती 10:8 के भनेको छ? बिरामीहरूलाई निको पार, मरेहरूलाई जीवित पार, कुष्ठहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा दियो। के पायौ त? परमेश्वरको शक्ति। परमेश्वरको शक्ति पाउने व्यक्ति कोही चुप लाएर बस्दैन। पवित्र आत्मा पाएको व्यक्ति कोही चुप लाएर बस्दैन। जहाँ जहाँ सेवा सङ्गति छ, जहाँ जहाँ रोग बिमार छ, त्यहाँ पुगेको हुन्छ। जो पवित्र आत्मा नपाएर पनि मैले पवित्र आत्मा पाएको छु, मैले अन्य भाषा बोलेको छु, अनि घरमै बसिरहन्छ आफ्नै लागि मात्रै है। त्यो मान्छे उद्धार पाएको छैन। यो कुरो याद राख्नुहोस्। जसले जे भन्नुहोस्, तब जब पवित्र आत्मामा तपाईँ गहिरोमा पुग्छ नि, पवित्र आत्मासँग बोल्नुहुन्छ नि, तब त्यतिखेर थाहा पाउनुहुन्छ कि उद्धार पाइरहेको छ कि छैन भन्ने कुरा। यसकारण तपाईँहरूले पनि प्रार्थना गर्नुहोस् र आत्मिक युद्ध लड्नु जरुरी छ है। आत्मिक युद्ध कसरी लड्नु छ? प्रार्थना गर्नु जरुरी छ। प्रार्थना नै हाम्रो हतियार हो। हामी सतर्क हुनु जरुरी छ। सत्यले कम्मर कस्नु जरुरी छ है। मेलमिलापको सुसमाचार लिनु छ, जरुरी छ। यसकारण अन्त्यको दिनमा जुन प्रभु आउनुहुनेछ त्यस बेला पनि हामी विजय भएर बस्नुपर्दछ है। धन्यवाद होस्। म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु है। आत्मिक युद्ध कसरी लड्ने भन्ने विषय यही हो कि वचनहरू मैले तपाईँहरूलाई देखाइसक्नु भएको छ, अनि तपाईँहरूले ती वचनहरू ध्यानसे पढ्नुहोस् र तपाईँहरूले पनि वचनले भने जस्तै काम गर्नुहोस्। आमेन। Hallelujah, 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 hallelujah. Rido raba siraba ida raba siraba sida raba siraba hida raba siraba rikuru raba siraba hinduru raba siraba sanduru raba siraba himunuli ghandu raba siraba ilisi ghandu raba siraba sakori raba siraba rikori raba siraba ribara raba siraba ibara raba siraba sibara raba siraba sabara raba siraba rido raba siraba ido raba siraba sida raba siraba hida raba siraba rikuru raba siraba hinduru raba siraba. पवित्र आत्माको सामर्थ्य प्रभु येशूको नाममा, दुष्ट अन्धकारको शक्तिमाथि विजय हुने अभिषेक प्रभु येशूको नाममा, स्वर्गीय अभिषेकले हरेक जुवाहरू भाँच्दछ प्रभु येशूको नाममा, दुष्टका बन्धनहरू तोड्ने अभिषेक प्रभु येशूको नाममा, दुष्टमाथि विजयको अभिषेक प्रभु येशूको नाममा, शक्तिको अभिषेक प्रभु येशूको नाममा, अन्धकारको शक्तिमाथि विजयको अभिषेक प्रभु येशूको नाममा, रोग बिमारमाथि विजयको अभिषेक प्रभु येशूको नाममा, मृत्युमाथि विजयको अभिषेक प्रभु येशूको नाममा, संसारका दुष्ट अन्धकारका शक्तिमाथि विजयको शक्ति प्रभु येशूको नाममा, स्वर्गीय अभिषेक प्रभु येशूको नाममा। रिकुरु रब सिरब र र र र र र ब ब ब ब ब ब ब ब ब राजा रब सना युवा रे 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 र ब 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 ब। पवित्र आत्मा अभिषेक, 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 अनोइन्टिङ अभिषेक प्रभु येशूको नाममा। जतिजना यो भिडियो हेरेर बसेको छन् प्रभु, यी वचन सुनिरहनु भएको छ, हरेक माथि पवित्र आत्माको अभिषेक, हरेकको जीवनमा भएको रोग बिमारबाट छुटकारा, हरेकको जीवनमा भएको हरेक रोग बिमारबाट छुटकारा, ब्लड क्यान्सरहरू जाऊ प्रभु येशूको नाममा, हरेक क्यान्सर रोगहरू जाऊ प्रभु येशूको नाममा, हरेक पत्थरीहरू जाऊ प्रभु येशूको नाममा। राजा रबसना यो रे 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 र ब ब ब ब ब ब ब ब। हरेक टुनामुनाहरू, तन्त्र मन्त्रहरू, काला जादुहरू जाऊ प्रभु येशूको नाममा। रिकुरु रब सिर ब ब ब ब ब ब ब। Touch free in the name of Jesus. स्वर्गीय अभिषेकले हरेक जुवाहरू भाँच्दछ प्रभु येशूको नाममा। स्वर्गीय अभिषेकले हरेक जुवाहरू भाँच्दछ प्रभु येशूको नाममा। स्वर्गीय चङ्गाई, स्वर्गीय आशिष प्रभु येशूको नाममा। धन्यवाद परमेश्वर।
प्रभु तपाईँले मलाई दर्शन दिइरहनुहोस् छ, तिमीले जसको शिरमा हात राखेर आशिष दिनेछौ त्यो आशिषित हुनेछ भन्नुहोस् प्रभु। जतिजना प्रभु यो वचनले सुनेर भन्नुहोस् प्रभु, तिनको परिवारमा आशिषले भरिदिनुहोस् प्रभु, चुलो चौकामा आशिषले भरिदिनुहोस् प्रभु, अन्नबालीहरूमा आशिषले भरिदिनुहोस् प्रभु, पशु पन्छीहरूमा आशिषले भरिदिनुहोस् प्रभु, आत्मिक जीवनमा आशिषले भरिदिनुहोस् प्रभु, तिनीहरूका टोल छिमेकमा आशिषले भरिदिनुहोस् प्रभु, हाम्रो देशमा आशिषले भरपुर भयोस् प्रभु, हाम्रो देशको नेताहरूलाई परिवर्तन दिनुहोस् प्रभु, ज्ञान र बुद्धि दिनुहोस् प्रभु, पास्टर गुरुबा गुरुजनहरूलाई ज्ञान र बुद्धि दिनुहोस् प्रभु, पवित्र आत्मा शक्तिले भरिदिनुहोस् प्रभु, जन्मेकोदेखि आजसम्म परिवर्तन हरेक व्यक्ति परिवर्तन दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु। डाक्टर नर्सहरूको जीवनमा सुरक्षा दिनुहोस् प्रभु र रोगीहरूलाई रेखदेख गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। पुलिस प्रशासनको जीवनमा सुरक्षा दिनुहोस् प्रभु, जो आफ्नो परिवारलाई आफ्नो घर परिवारलाई त्यागेर भोक प्यास घाम पानी नभनिकन प्रभु आफ्नो देश र आफ्नो देशका नागरिकको सुरक्षाको निम्ति चौबिसै घन्टा सडकहरूमा दोबाटोहरूमा खडा रहन्छ, आफ्नो ड्युटी आफ्नो कर्तव्य निर्वाह गरिरहेछन् प्रभु। तिनीहरूलाई नयाँ शक्ति दिनुहोस् प्रभु, नयाँ बल दिनुहोस् प्रभु, आउँदो हरेक भाइरसहरूबाट जोगाउनुहोस् प्रभु, हरेक शत्रुहरूबाट जोगाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु। आफ्नो छोराछोरी अनि सबैले रक्षा गर्नुहोस् प्रभु, तिनका परिवारलाई रक्षा गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर। हाम्रो देशलाई स्वच्छ पार्नुहोस् प्रभु, धन्यवाद। हाम्रो देशको नेताहरूलाई ज्ञान र बुद्धि दिनुहोस् प्रभु, हाम्रो देशमा कुनै पनि विदेशी हस्तक्षेप नभएको होस् प्रभु। धन्यवाद परमेश्वर। हरेक जो तपाईँको वचन सुनिरहेको छ ती सबैले प्रशस्त मात्रामा आशिष भएको होस्, छुटकारा चङ्गाइ भएको होस् प्रभु येशूको पवित्र नाममा, आमेन। जय मसीह।